साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज घरदेखि मास्तिर सिमिचोकको वल्लो छेउको चाहिँ चौरतिर आइरहेको छु। बिहान बिहान चाहिँ मिरमिरे घाम लागेको छ, 7:30 बजिसक्यो, 7:45 हुन हुन लागिसक्यो। यता मेरो ब्याकग्राउन्डतिर चाहिँ फुटबल प्र्याक्टिस गर्ने मानिसहरू प्र्याक्टिस गरिरहेको छ भने यता वरिपरि चाहिँ रमाइलो छ। मानिसहरू आफ्नो कामको गन्तव्यतिर जाने मानिसहरू चाहिँ कामको गन्तव्यतिर गइरहेका छन् भने कोही आइरहेका छन्, हिँडिरहेका छन् मानिसहरू, कोही मर्निङ वाक गर्ने मानिसहरू आइरहेका छन् भने एकदम चराचुरुङ्गी चाहिँ एकदम चिरबिर चिरबिर छ, आवाजहरू पनि सुनिन्छ यहाँ बिहान बिहान भएको हुनाले तपाईँहरूले सुन्दै हुन्छ होला है ब्याकग्राउन्डमै चराचुरुङ्गीहरू। र यही वरिपरि रहेर आज म मर्निङ वाक यसो घुम्दै घुम्दै आएको छु, भिडियो बनाउँदैछु, हेरिदिनु होला कस्तो लाग्छ तपाईँहरूलाई, एक सेयर गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ फागुन महिनाको वसन्त ऋतुको चाहिँ पहिलो भिडियो हो मेरो यो। आज मैले भ्लग नबनाएको पनि निकै दिन भइसक्यो। मैले मेरो विभिन्न कामको व्यस्तताले गर्दा चाहिँ भ्लग गर्नु भ्याएको छुइनँ। अब चाहिँ म तपाईँहरू कहाँ चाहिँ निरन्तर भ्लग ल्याउने प्रयास गर्दछु भन्न चाहन्छु। अब चाहिँ यता वरिपरिको दृश्यहरू हेरौँ त, आज फागुन महिनाको दृश्य कस्तो रहेछ त यो ठाउँतिर। बर्खा मासमा चाहिँ यो वरिपरिको भिडियोहरू तपाईँहरूलाई थुप्रै पटक देखाइसकेको छु भने आज फागुन महिनाको यो उजाड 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 वसन्त ऋतुमा चाहिँ तपाईँहरूलाई वरिपरिको देखिँदै गरेको दृश्यहरू पनि देखाउँछु, हेर्नुहोला।
काल्ने हो, अलिकति रस त यहाँ बचत छोडेछ नि होइन, त्यस्तो हुन्छ नि हुँदैन। कालले चिया खानुहुन्छ हौ?
ल हेर्नुहोस् धरानको बिहान बिहानको रमझम, सबै मानिसहरू चाहिँ बिहान काममा जाँदैछ, सबै क्याम्पभित्र काम गर्नुहुन्छ उहाँहरू, सबैजना छिर्दै हुन्छ जाँदै हुन्छ। आज अलिक घाम लाग्ला जस्तै जस्तै देखिएको छ धरानमा आकाशमा हेर्दा। ल हेर्नुहोस् दुई हातमा लड्डु भनेको यही हो कि, एक हातमा चाहिँ दुध बेचेर आए, फर्किँदै जङ्गलबाट घाँस दाउरा पनि बोकेर आए, दुई हातमा लड्डु भनेको यही हो। घाँस पनि ल्याइयो, दुध पनि बेच्यो। गाईलाई बाख्रालाई घाँस। हेर्नुहोस् पुरा चाहिँ बिहान बिहान चाहिँ सिमिचोकदेखि मासतिरको पाखामा चाहिँ केटाकेटीहरू फुटबल प्र्याक्टिस गर्छ। ओ पर अलिअलि देखिँदैछ पर उहाँ, हौ त्यहाँनिर चाहिँ प्र्याक्टिस गर्छ। अहिले भर्खर 7:30 मात्र हुँदैछ, फागुन महिना छ, पुरा चराहरू कराउँदैछ, रुख बिरुवाहरू पाउलिँदैछ यी छेउछाउको यो सबै सिसौँहरू। ओ परको बरपिपलहरू पनि पुरा पाउलिँदैछ। ओ यो कुकुर कता हिँड्दो रहेछ, कुकुरलाई बडो गजब छ, वल्लो छेउ पल्लो छेउ गएर कुद्यो, बडो गजब छ कुकुरहरूलाई। क्याम्पभित्र चाहिँ फोहोर फाल्ने ट्र्याक्टरहरू आउँदो रहेछ। अब यो फोहोर फाल्न गएको ट्र्याक्टर यहाँदेखि बिहानको 7:30 बजीतिर चाहिँ फोहोरहरू फ्याँक्न जाने रहेछ क्याम्पभित्रको फोहोर मैलो। ल हेर्नुहोस् यो पाखा चाहिँ हरियाली पाखा है, फागुनको महिना यस्तो छ। यहाँको खरे खोला यत्रो छ, ल हेर्नुहोस् यत्रो ठुलो भइसक्यो खरे खोला, अर्को न सालतिर त्यही पारीतिरै पुग्छ यो, ठुलो न ठुलो खरे खोला हुन्छ। ओ परबाट पनि मान्छेहरू काममा आउने मानिसहरू आइरहेको छ परबाट। हेर्नु त त्यो बरपिपलको छेउबाट हिँड्दै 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 निक्लेर यो डाँडाबाट निक्लिन्छ। म पनि अब त्यही बाटो हुँदै हुँदै घरतिर जान्छु। म चाहिँ बिहान यसो बाहिरतिर यसो घुमघाम गर्न चाहिँ निक्लेको, पर निक्ल्यो दुई तिनजना मानिसहरू चाहिँ निक्ल्यो ओ परबाट।
दुईजना मानिसहरू रहेछ। पारितिर तुवालो लाएर अलिअलि मात्रै जङ्गलहरू देखिँदैछ, नभए चाहिँ जङ्गल देखिएको छैन। लु कुरले ढुक्कुर ढुक्कुर गर्दै ढुक्कुर कराउँदैछ। यहाँ चराहरूको आवाज सुन्नुहोस् त, कुरले ढुक्कुर अरू अरू चराहरू पनि कराउँदैछ। सबै मानिसहरू बिहान आफ्नो कामको गन्तव्यको लागि चाहिँ गइरहेको छ। हेर्नुहोस् त, तलबाट पनि दिदीबहिनीहरू जाँदै हुन्छ। परबाट एकजना खेलाडी भई कुद्दै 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 आउँदैछ। यो चर्को यो बरपिपल चाहिँ उहिलेदेखि देखेको अहिलेसम्म यस्तै छ। यो ठुलो पनि हुँदैन, जत्राको तत्रै छ है। यो बरपिपलमा चाहिँ विभिन्न चराहरू चाहिँ यसमा यो पिपलमा बरमा फलेको फलहरू खान आउँछ। यहाँनिर चाहिँ धनेश चराहरू पनि आउँछ, अरू अरू चराहरू पनि हुन्छ यसको यो फल खानको लागि चाहिँ। यो चाहिँ गर्मीको लागि एकदम शीतल, एकदम मानिसहरू यत्तिकै भेला भएर बस्छ। अहिले बिहानै पनि हेर्नु त पर बरपिपलको फेदमा चाहिँ मानिसहरू बसिरहेको छ। मजाले यसरी चाहिँ सधैँ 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 बस्ने गर्छ, खेल्ने गर्छ। त्यसै बर पिपलको छेउछाउ चाहिँ मानिसहरू एकदम धेरै झुम्म परिरहेको हुन्छ। अझै बर्खामा चाहिँ गर्मीको बेलामा चाहिँ अत्यधिक मानिसहरू चाहिँ यहाँ आएर बसेको हुन्छ। पुरा गुन्द्री ओछ्याएर चट्टाइ ओछ्याएरै बस्ने गर्छ यस्तोमा चाहिँ।
यहाँ हेर्नुहोस् त, यो सिसौको रुख छेउतिर चाहिँ कस्तो राम्रो हरियो चराहरू उड्दैछ। यस्तो चराहरू चाहिँ हो यस्तैतिर मात्रै हुन्छ, माथि पहाडतिर लेकतिर हुँदैन। यस्तै खोला खाल्सीतिर यो पहिरोको छेउछाउतिर चाहिँ मैले यो यस्तो चराहरू चाहिँ उडेको देखेको थिएँ। यहाँ पनि मैले देखेँ यतातिर। हेर्नु त यो सिसौको रुखहरू चाहिँ भर्खर भर्खर पालुवा पलाएर चाहिँ हरियो देखिँदैछ, एकदम हरियो देखिन्छ। यो बाटो पनि मानिसहरू चाहिँ धेरै नै धेरै नै हिँड्छ। मैले तपाईँहरूलाई थुप्रैपल्ट देखाइसकेँ, धेरै पटक धेरै नै मानिसहरू यो बाटो चाहिँ हिँड्ने गर्छ। कस्तो हरियाली छ हेर्नु त यो सिसौको रुख, सबै पालुवा पलाएर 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 हरियो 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 हुँदै हुँदै फुल्न पनि लागेको छ। यो मजाले फुल्न लागेको छ, हरियाली भएर चाहिँ यो मजाले फुल्छ। यो रुख बिरुवाहरू चाहिँ, यो रुख बिरुवा भन्दा नि यहाँ चाहिँ यो सिसौँ आफै उम्रेको सिसौँहरू, यो सिसौँ चाहिँ फुल्छ, फुलेपछि हावाले उडाएर लिएर चाहिँ विभिन्न ठाउँबाट उडाएर लिएर चाहिँ यस्तो चौरतिर चाहिँ यसरी फुल्छ। पहाडतिर चाहिँ उत्तिसको रुख चाहिँ फुलेर फल लागेपछि हावाले उडाएर विभिन्न ठाउँमा उम्रिन्छ नि, त्यस्तै यो तराईतिर चाहिँ यो सिसौको रुखहरू चाहिँ त्यसरी नै पलाउँदो रहेछ। पारी रेलवे चोकतिरबाट फुलहरू टिपेर लगेर पूजा गर्नको लागि, महादेवको पूजा गर्नको लागि लाँदै हुँदैछ तलै। आज महाशिवरात्रि हो, त्यही भएर चाहिँ आज चाहिँ महादेवको मन्दिरतिर चाहिँ मानिसहरूको घुइँचै लाग्छ होला आज। यो कुकुर पनि त्यही बहिनीकै कुकुर रहेछ, बोलाउँदैछ, गयो त्यो कुकुर पनि कुद्दै कुद्दै पर सुँग्दै सुँग्दै जाँदैछ। पारी पुग्छ कुकुर पनि, त्यो बहिनी पनि पारी पुग्छ। पारीबाट चाहिँ यता मान्छे आउन लाग्यो हेर्दैछ, पारीबाट यतै आयो त्यो मान्छे पनि यतै आउँछ। यो बाटोबाट चाहिँ मानिसहरू धेरै हिँड्छ, धेरै एकदम धेरै हिँड्छ।
यहाँ हेर्नुहोस् त, यो सिसौको रुख छेउतिर चाहिँ कस्तो राम्रो हरियो चराहरू उड्दैछ। यस्तो चराहरू चाहिँ हो यस्तैतिर मात्र हुन्छ, माथि पहाडतिर लेखतिर हुँदैन। यस्तै खोला खाल्सीतिर यो पहिरोको छेउछाउतिर चाहिँ मैले यो यस्तो चराहरू चाहिँ उडेको देखेको थिएँ। यहाँ पनि मैले देखेँ यतातिर। हेर्नु त यो सिसौको रुखहरू चाहिँ भर्खर भर्खर पालुवा पलाएर चाहिँ हरियो देखिँदैछ, एकदम हरियो देखिन्छ। यो बाटो पनि मानिसहरू चाहिँ धेरै नै धेरै नै हिँड्छ। मैले तपाईँहरूलाई थुप्रैपल्ट देखाइसकेँ, धेरैपटक धेरै नै मानिसहरू यो बाटो चाहिँ हिँड्ने गर्छ। कस्तो हरियाली छ भने त यो सिसौको रुख सबै पालुवा पलाएर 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 हरियो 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 हुँदै हुँदै फुल्न पनि लागेको छ। यो मजाले फुल्नु लागेको छ, हरियाली भएर चाहिँ यो मजाले फुल्छ यो रुख बिरुवाहरू चाहिँ। यो रुख बिरुवा भन्दा नि यहाँ चाहिँ यो सिसौ आफै उम्रेको सिसौहरू, यो सिसौ चाहिँ फुल्छ, फुलेपछि हावाले उडाएर लिएर चाहिँ विभिन्न ठाउँबाट उडाएर लिएर चाहिँ यस्तो चौरतिर चाहिँ यसरी फुल्छ। पहाडतिर चाहिँ उत्तिसको रुख चाहिँ फुलेर फल लगाएपछि हावाले उडाएर विभिन्न ठाउँमा उम्रिन्छ नि, त्यस्तै यो तराईतिर चाहिँ यो सिसौको रुखहरू चाहिँ त्यसरी नै पलाउँदो रहेछ। पारी रेलवे चोकतिरबाट फुलहरू टिपेर लगेर पूजा गर्नको लागि, महादेवको पूजा गर्नको लागि लाँदै हुँदैछ तलै। आज महाशिवरात्रि हो, त्यही भएर चाहिँ आज चाहिँ महादेवको मन्दिरतिर चाहिँ मानिसहरूको घुइँचै लाग्छ होला आज। यो कुकुर पनि त्यही बहिनीकै कुकुर रहेछ, बोलाउँदैछ, गयो त्यो कुकुर पनि त्यो पर सुन्दै सुन्दै जाँदैछ। पारी पुगिसक्यो कुकुर पनि, त्यो बहिनी पनि पारी पुगिसक्यो। पारीबाट चाहिँ यता मान्छे आउन लाग्छ हेर्दैछ, पारीबाट यतै आयो त्यो मान्छे पनि यतै आउँछ। यो बाटोबाट चाहिँ मानिसहरू धेरै हिँड्छ, धेरै एकदम धेरै हिँड्छ।
बिहानै बिहान चराचुरुङ्गीहरू चाहिँ धेरै नै कराउँछ, एकदम धेरै कराउँदो रहेछ यो ठाउँमा। बिहान बिहान दिउँसोतिर चाहिँ हुँदैन, गर्मी हुन्छ होला, अनि बिहान मात्र हुन्छ चाहिँ यता चराहरू। बिहान चाहिँ एकदम कराइरहेको हुन्छ। यो बाटोबाट हेर्नुहोस् त कति मान्छे हिँड्दो रहेछ। यो सर्टकट बाटो रेलवे चोकतिर जानको लागि, क्याम्पभित्रबाट जानको लागि चाहिँ एकदम सर्टकट बाटो, त्यही भएर चाहिँ यो बाटोबाट चाहिँ मानिसहरू धेरै हिँड्ने गर्छ। अनि यो तल्लो बाटो पनि हुन्छ, यहाँ तल्लो बाटो अर्को बाटो पनि छ, त्यो बाटो पनि मानिसहरू चाहिँ धेरै नै धेरै नै हिँड्ने गर्छ। यहाँ चाहिँ बिहान बिहान फुटबल प्र्याक्टिस हुने हुनाले ल हेर्नुहोस् त, बिहानै फुटबल प्र्याक्टिस गर्दैछ खेलाडीहरू, स्टुडेन्टहरू, विद्यार्थीहरू। ओ धनेश गयो, धनेश उसले हेर्नु त, धनेश उडेर हौ, दुईवटा धनेश गयो यहाँदेखि उडेर। ओ तिनवटा गइसक्यो, अर्को पनि गयो, अर्को पनि जान्छ धनेश, हेर्नु त। ओ यसरी धनेश चाहिँ आउँछ धरानमा, देख्नुभयो नि। उताको जङ्गलमा गयो, उता उता गयो। र चारवटा, पाँचवटा, छवटा राँगाहरू चाहिँ चर्दैछ। बिचरा राँगाहरू अब यो फागुन महिनामा पुरा फुस्रो छ, चौरमा केही पलाएको छैन। पानी आयो त अलिअलि पलाउँथ्यो होला, अस्तिको बेलुका चाहिँ धरानमा निकै ठुलै पानी आयो भन्दा नि अलिअलि धुलो उडायो, धुलो उडाएर धुलो चाहिँ अलिक मार्यो भनौँ न। नभए चाहिँ धरानमा चाहिँ असोज महिनाभरि पानी परेको थियो, कार्तिक महिनादेखि परेको छ। ऊ हामी धनेश चरा गयो, अर्को पनि धनेश चरा जाँदैछ उडेर, थुप्रो हुन्छ धनेश चराहरू। मैले तपाईँहरूलाई बेला बेलामा जङ्गलतिर जाँदा धनेश चरा धनेश चरा भनेर कुरा गर्छु नि, यही हो धनेश चरा चाहिँ धेरै हुन्छ धरानमा चाहिँ आउँछ। ल हेर है, छवटा राँगाहरू चाहिँ चक्कै फुटबल ग्राउन्डको पछाडि छेउ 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 छेउ, यिनीहरू पनि यो फुटबलको पछाडि पछाडि जाँदैछ। फुटबल खेलेको रमित हेर्छ होला बिचराहरू, यो राँगाहरूले हेर्छ कि हेर्दैन होला बिचराहरू, हेर्दै त जाँदैछ चर्नको लागि गएको। यहाँ परको दाजुले पाल्नुहुन्छ यो राँगा, यो दाजुले बिहानै लिएर खोलिदिनु भएको रहेछ र छोडिदिनु भएको रहेछ। यहाँनिर चाहिँ एउटा चिबे चरा बसिरहेको छ, म तपाईँहरूलाई एकछिन देखाउँछु। चुप लागेर बसिरहेको छ यो चिबे चरा त्यहाँभित्र। ओ भनेर बस्यो, उडाउनु लाग्दैछ। म तपाईँलाई त्यो चिबे चरा चाहिँ देखाउँछु म। ओ माथि यो चिबे चराहरू चाहिँ ट्याक्क त्यहाँ बस्छ, अनि भुसुनाहरू, किराहरू, चराहरू उड्छ, अनि फुरुरु उडेर गएर चाहिँ ट्याक्क चाहिँ उडेर चाहिँ खान्छ। ओ माथि बसिरहेको छ, नचलिकन बसिरहेको छ त्यो। यताउति चले त देखिन्थ्यो, त्यो चल्दै चल्दै छैन। गयो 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 उडेर गयो। यो राँगाहरूले त्यो फुटबल खेल्नेलाई डिस्टर्बै गरेर खेल्दैछ, उता पारितिर खेल्दैछ। साथीहरू, आजको चाहिँ यसो बिहानको घुमघाम मर्निङ वाकको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई चाहिँ बाबाई। यो भिडियो तपाईँहरूलाई हेरेर कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला भन्दै आजलाई बाबाई।